नमस्कार, यतिखेर हामी तपाईँहरूमाझ हाम्रो पर्दा अगाडि हाम्रा यस मनोहरी गाउँपालिका 2 मा रहेको श्री त्रिरत्न प्राविमा हामी आइपुगेका छौँ र हामीसँग यसै विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। यस विद्यालयमा पछिल्लो समयमा यहाँका पाठ्य पठन पाठनदेखि लिएर अहिले विद्यार्थीको अवस्था के कस्ता छन् भन्ने विषयमा केही विषय हामी उहाँसँग रहेर सोध्न चाहिरहेका छौँ। यतिखेर हामीलाई तपाईँले हेर्दै हुनुहुन्छ रेडियो भरोसाको युट्युब च्यानल सँगसँगै राप्ती खबरको युट्युब च्यानल मार्फत एकसाथ हामीलाई हेर्दै हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
यहाँको शुभ परिचय?
मेरो नाम कृष्ण बहादुर घलान।
यहाँको यस विद्यालयमा अहिले पछिल्लो समयमा विद्यार्थीहरूको अवस्था अहिले लगभग जुन पठन पाठनलाई लिएर अहिले कतिसम्म पढाइ भइरहेको छ?
पढाइको सिलसिला भन्ने हो भने यो शैक्षिक सत्रको कुरा गर्ने हो भने भर्खर सुरुवाती भर्न सकाएको लगभग भन्नुपर्छ, अझै बाँकी होला थोरै भर्न हुनुपर्ने। भनेपछि लगभग हामीले पहिलो पिरियड चाहिँ लगभग सुरुवाती चरणमै गरिसक्यौँ।
अहिले हाम्रो यस विद्यालयमा विद्यार्थीको सङ्ख्या जसरी मैले योभन्दा अगाडि थोरै समय अगाडि अवलोकन गर्दाखेरि केही मात्रामा घटेको र शिक्षक सङ्ख्या पनि केही घटेको भन्ने सुन्न पाएँ, यो खास के होला?
यसमा चाहिँ खासै मैले नै आकलन गर्न सकिनँ, किनभने म लगभग यहाँ सरो भएर आएको चाहिँ 2 वर्ष हुँदैछ। पहिलाको डाटा हेर्दाखेरि विद्यालय सङ्ख्या र शिक्षक सङ्ख्या एकदमै धेरै देखिन्थ्यो भने पछिल्लो समय भनेको यो 2 वर्ष 2 शैक्षिक सत्र कट्न लागेको अवस्थामा लगभग विद्यार्थी सङ्ख्या चाहिँ गत सालको भन्दा यसपालिको एकदमै घटेको छ र विगतको भन्दा शैक्षिक गुणस्तरतिर नभनौँ, शैक्षिक सुधार चाहिँ एकदमै खस्किएको अवस्था छ। किनभने हरेक कक्षा कोठामा चाहिँ एक एकजना, चाहे विद्यार्थी सङ्ख्या एकजना किन होस्, 50 जना किन होस्, हरेक कक्षा कोठामा एकजना शिक्षक व्यवस्था नभएसम्म चाहिँ हामीले शैक्षिक गुणस्तरलाई अलिकति बढाउन सक्ने जस्तो मलाई लाग्दैन।
तपाईँ यस विद्यालयका आफै पनि प्रधानाध्यापक भएर एउटा जिम्मेवारी हेरिरहनु भएको हुनुहुन्छ। यसमा जुन शैक्षिकलाई लिएर राम्रो गुणस्तरमा लानुपर्छ पूर्वाधारको विषयमा पनि आवश्यक कुराहरू, त्यो विषयमा यहाँको आफ्नो भनौँ न अनुगमनदेखि लिएर यसलाई सुधारात्मक जाने प्रक्रियामा यहाँको कोसिस चाहिँ कतिको भइरहेको छ?
मैले गरेकै छैन भन्नु हुँदैन, हल्का फुल्का जानकारी दिने गर्छु। विद्यार्थीहरूले नियमित गराउनुपर्छ भन्ने जानकारी बेला बेलामा दिइरहेकै हो। अनि त्यसपछि विद्यालयमा हामीसँग भनेको लगभग 10 देखि 4 बजीसम्म हुन्छौँ, 5-6 घन्टाको टाइम हुन्छ भनेपछि बाँकी टाइम भनेको अभिभावकसँग हुन्छ। विद्यालयमा के सिकेर आएँ ती कुराहरू चाहिँ के गर्ने, होमवर्क गर्न लगाएको छ कि छैन ती कुराहरू पनि केयर गर्नुपर्ने अभिभावकको जिम्मेवारी पनि छ कि जस्तो लाग्छ। र कतिपय विद्यार्थीहरू चाहिँ यहाँ विद्यालयमा अध्ययन गर्न आउँदाखेरि शैक्षिक सामग्री धरी नै नभएर आएर नभएको अवस्थामा उपस्थित भइरहेको अवस्था छ। त्यस्ताले सिकाउन सजिलो चाहिँ छैन, त्यही भन्न चाहेँ।
अहिले यस विद्यालयमा जस्तो अहिले अब नयाँ शैक्षिक सत्र सुरु भइरहेको छ अथवा पढ्ने भर्नाको यो प्रक्रिया भइरहेको छ, यता अहिले भर्नाको प्रक्रियामा शुल्क लिने कुराहरूमा चाहिँ अथवा सशुल्क हुने हो अथवा निःशुल्क हुने हो, यो विषयमा चाहिँ के छ अवस्था?
हामीले लगभग विगतदेखि उठाउँदै आएको चाहिँ थियो थिएन त्यो चाहिँ थाहा छैन। र म जबदेखि यो विद्यालयमा प्रभावको भूमिका निर्वाह गर्देखि भर्ना शुल्क चाहिँ हामीले लिएका छैनौँ, त्यही नै र यसपालि लिएको छैन। यदि त्यो शैक्षिक गुणस्तरलाई राज्यले के भनिरहेछन् भने कक्षा 12सम्म चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने खालको कुरा पनि छ। मान्छेले गुणस्तर शिक्षाको लागि त अलिकति राम्रै क्वालिटी लिनको लागि धेरै पैसा खर्च गरेर पनि यहाँबाट ओसारेर बोर्डिङमा भर्ना गरेको देख्यौँ। र जो चाहिँ शिक्षाको त के भन्ने है, अलिकति त्यो पेचिलो शब्द हुनसक्छ, तापनि त्योभन्दा बाहिर गर्नु के अरे जान चाहन्न। तापनि यहाँ चाहिँ कस्ता खाले बालबालिकाहरू आउँदो रहेछ भने गाउँलेहरूले लौ न है त्यहाँ भर्ना खोलिराखेको छ है भन्दाखेरि जबरजस्ती चाहिँ अर्काले फकाएको भरमा चाहिँ स्कुलमा पठाएको जस्तो होइन, केही शैक्षिक सामग्री विहीन आइरहेको अवस्थाको बच्चाहरू हेर्दाखेरि चाहिँ विद्यालय भनेको किन के हो यो र किन जानुपर्छ, शिक्षाको महत्त्व के हो भन्ने पनि त्यति साह्रो थाहा नभएको भएको बच्चा चाहिँ यहाँ पढ्न आएको कि जस्तो लाग्छ मलाई चाहिँ।
यस तपाईँ आफूले एउटा कमजोरी जसरी यहाँले औँलाइरहनु भएको हुनुहुन्छ, अब यस विषयलाई तपाईँले आफ्नो भूमिकाले पनि अब गाउँ स्तरीमा चाहिँ एउटा प्रचार गर्ने एउटा सिलसिला पनि गर्न सक्नुहुन्थ्यो होला र यसमा चाहिँ अब तपाईँहरूले पनि देखेको एउटा मोटामोटी एउटा चाहिँ कमजोरीलाई लिएर चाहिँ अब त्यो विद्यार्थीलाई हाम्रो विद्यालयमा पढ्ने एउटा राम्रो एउटा शिक्षाको एउटा माध्यम पनि छ है भन्ने एउटा म्यासेज दिने खालको भूमिकाहरू एउटा चाहिँ प्रचार गर्ने अभियानमा चाहिँ यहाँहरू कतिको लागि गरिरहनु भएको छ?
प्रचार चाहिँ मैले खासै गरिएको छैन। योभन्दा करिब 6 महिना अगाडि चाहिँ मैले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र अनि मनोहरी गाउँपालिका वडा नम्बर 2 का अध्यक्षलाई दुवैजनालाई नै चाहिँ लगभग यहाँ हाम्रो सरस्वती पूजा बेला मैले सरस्वती अलिकति जानकारी दिएँ। कमसेकम शैक्षिक सुधार गुणस्तर चाहिँ नभनौँ, सुधारको लागि कमसेकम एकजना शिक्षक थपौँ, थपौँ। अनि लगभग भन्ने हो भने ठिक्कको न्यूनतम पारिश्रमिक दिएर बरु एक महिना बराबरको मेरो एक महिनाको बराबर 35,000 रुपियाँ चाहिँ म हाल्दिनँ, तापनि 10-15 हजार रुपियाँ तलब खुवाएर पाल्नेसम्मको शिक्षक चाहिँ भेट्छ भने एक महिना बराबर तलब व्यवस्थापन गरेर अनि त्यसपछि यस्तै पालिक गाउँपालिका हुनसक्छ, वडा पालिका हुनसक्छ, सामुदायिक वन हुनसक्छ, उहाँहरूले अझ मिलाएर 10-11 महिना पाल्नको लागि शिक्षक व्यवस्थापन गर्न सकिने स्थिति छ भने केही न केही एकपल्ट बिउ रोपेर हेरौँ, पहिलो बिउ हो, त्यो पनि तुइयो भने हामी त्यो नजाउँ, होइन भने यसले शैक्षिक सुधार चाहिँ गर्छ भने एक महिना बराबर तलब म आफै गर्छु र त्यसपछि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने त्यसमा चाहिँ लागौँ भन्ने खालको कुरा चाहिँ मैले राखेँ। तर त्यो खासै अहिलेसम्म चाहिँ त्योपट्टि चाहिँ हामीले निर्णय चाहिँ लिन सकिराखेको छैन।
अब तपाईँ एउटा मनोहरी दुईको एउटा वडामा हुनुहुन्छ, यस विद्यालय भएको हिसाबमा चाहिँ अहिले जनप्रतिनिधिले पनि यस विद्यालयमा अनुगमनदेखि लिएर हेराउने अब के कस्तो भने हेर्ने विषयमा चाहिँ अलिक चासो विषयमा चाहिँ कतिको पाउनु भएको छ यस वडाको जनप्रतिनिधिहरू मार्फत चाहिँ?
जनप्रतिनिधिहरूबाट अनुगमन चाहिँ भइराखेको छ, सुझाव सल्लाह पनि आइराखेकै हो, यस्तो गर उस्तो गर भन्ने खालको त आइराख्यो। हामी सबै लागेर चाहिँ यस्तो गरौँ है भन्ने खालको चाहिँ अलिकति नआएको हो कि जस्तो लाग्छ। हामी सबै लागेर कि उहाँ पनि
के जस्तो लाग्छ तपाईँलाई यसरी जुन उहाँ चाहिँ एउटा राज्यले पनि एउटा तहगत रूपमा भने यो त स्थानीय सरकार हो नि त, त्यो रूपमा भूमिका चाहिँ के खास उहाँहरूको अलिकति प्रभावकारी हुन नसकेको हो खासमा?
खासै प्रभावकारी भन्दा नि उहाँको फेरि शिक्षा मात्रै होइन, विभिन्न पाटोहरू हुन सक्छन् होइन। कतै कतै गर्दै जाँदाखेरि त्यो पाटो चाहिँ उहाँले भुल्नु भएको हो कि तापनि अलि बार पछि गर्नुहुन्छ कि के छ उहाँको विचार, त्यो आफैमा निहित हुनेछ, त्यसरी बुझ्छु मैले।
भनेपछि शिक्षाको एउटा तवरबाट हेर्ने दृष्टिकोण चाहिँ अलिकति जुन लगानी गर्ने दृष्टिकोण छ त्यो चाहिँ अलिक कम मात्रामा भएको हो भन्ने यहाँको ठम्माइ हो।
हजुर, लगानी भन्दा नि सुझाव चाहिँ राम्रो आएकै हो है, तर तत्कालै चाहिँ कार्यान्वयन नभएको अवस्था छ। यसपालि चाहिँ गरिन्छ कि जस्तो लाग्छ।
हाल अहिले यस विद्यालयमा पढाइरहनुभएका विद्यार्थी सङ्ख्या कतिजना,
आज ट्याक्कै कक्षा इसिडीदेखि लिएर कक्षा 5सम्मको विद्यार्थी 60 जना टक्कै भर्ना भइसकेको अवस्था छ, एकदम न्यून हो त्यो।
कति कक्षादेखि यो सङ्ख्या भनिरहनु भएको हुनुहुन्छ?
मैले इसिडीदेखि लिएर शिशु कक्षादेखि लिएर 5 कक्षा भने 6वटा कक्षाको,
6 कक्षासम्मको जम्मा मोटामोटी 60 जना
6वटा कक्षाको 60 जना,
भनेपछि यो सङ्ख्या पर्याप्त हो कि के हो खास?
एकदमै न्यून हो, एकदमै न्यून हो। यो सङ्ख्या भनेको एकदमै भन्ने हो भने यो चल्ने विद्यालय 2 कक्षा चल्ने विद्यालयको सङ्ख्या जनाउँछ।
भन्ने हो भने यसको मात्रा भने एउटा कक्षाले पुग्ने मात्र विद्यार्थी सङ्ख्या मोटामोटी एउटा आँकडामा देखिन्छ। 5 कक्षाको हिसाब विद्यार्थी सङ्ख्या भने एकदमै जिरो नै लेभल नै एउटा आँकडा देखिन्छ होइन र?
हजुर, एकदमै। सायद यो विद्यालय नै अरू पनि हुन सक्ला नि पहाड पहाडतिर, तर यस्तो समतल ठाउँमा चाहिँ विद्यालय सङ्ख्या कमै भएको विद्यालयहरूमध्ये गणना गर्दाखेरि यो नै एउटा त पर्छ नै जस्तो लाग्छ मेरो विचार।
पढाउने शिक्षकहरू र शिक्षिकाहरूको चाहिँ सङ्ख्या कति छन् यसमा चाहिँ?
रात 2टा, त्यसपछि एकजना स्रोत अनि बाल विकासको एकजना पनि हामी 4 जना छौँ।
यस विद्यालयप्रति गाउँ स्तरीय अभिभावकहरूको धारणा के छ, के पाउनुहुन्छ तपाईँले चाहिँ?
उहाँहरू गुणस्तरीय शिक्षा चाहनुहुन्छ, तापनि बच्चाहरूको लागि अलिकति लगाव चाहिँ छ जस्तो मलाई लाग्दैन है। गुणस्तरीय शिक्षा चाहन्छ, मेरो बच्चाले जानुन् पढुन् भन्न चाहन्छ, तर नियमित उपस्थित गराउँदैन पहिलो कुरो। आएका विद्यार्थीहरू शैक्षिक सामग्रीको उपलब्धता छैन, अनि यताका परम्परागत गाँसा छेप्ने जात्रा जाँदाखेरि त्यो विद्यार्थी त्यहाँ त्यस्तो कार्यक्रममा अनिवार्य उपस्थित नभइकन त्यो कार्यक्रम नचल्ला जस्तो स्थिति देखाइरहनु भएको।
अन्तमा के भन्न चाहनुहुन्छ? कतिपय मैले पनि प्रश्न गर्न छुटेका, तपाईँलाई पनि लागेका, के भन्न चाहनुहुन्छ यो आफ्नो भनाइ हामीलाई हेरिरहनुभएका, हामीलाई दुईवटा च्यानल मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट ठिकै छ। मेरो तर्फबाट यस विद्यालय तर्फबाट के भन्न चाहन्छु भने आज शैक्षिक कार्यक्रम, शैक्षिक सामग्री वितरण कार्यक्रम गर्ने अभियानको रूपमा चाहिँ साथीहरूले शैक्षिक सामग्री सबै भएको जति विद्यार्थीहरू उपस्थित भएको जति विद्यार्थी भाइ बहिनीहरूलाई बाँडिसक्नु भएको छ। तापनि शैक्षिक सुधारको लागि हामी लागि परौँ। तापनि अभिभावकदेखि लिएर राजनीतिक जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। म शिक्षक साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामी सबै लागि परौँ। यहाँ पढ्ने विद्यार्थीहरू भाइ बहिनीहरूको जतिजना आछौँ, चाहे एकैजना होस्, 60, 80, 90 जना किन नहोस्, जति भएको विद्यार्थीहरू छन् यिनीहरू चाहिँ शैक्षिक चाहिँ गुणस्तर नभए पनि विगतको सुधार चाहिँ लानुपर्छ भन्ने म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु र मेरो अनुरोध यहाँहरूलाई त्यही भन्न चाहेँ।
हुन्छ, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै यहाँहरूको एउटा विशेष एउटा जानकारी हामीलाई दिनुभएकोमा पुनः फेरि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।